यो कुरा सबैलाई एक्का होस्। नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो, यो भ्रष्टहरूको हातमा गयो, यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला कोकोलो सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो, यो भ्रष्टहरूको हातमा गयो, यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनुपर्छ। राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? इमान्दार बन्नुहोस्। नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भोकभोकै बसेको, हामीले डाँडा काँडा चढेको, नदी नाला तलेको हामी हो। हामी माओवादीहरू, हामी लडेर आएका हौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी कम्युनिस्टहरू, हामी सच्चा लोकतन्त्रवादीहरू, हामी देशभक्तहरू हौँ। हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्र होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामी यसले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि, हामी के चाहन्थ्यौँ? हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनुपर्छ। राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमम इमान्दार बन्नुहोस्। न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन। नेपाल देश स्वाधीन भएन। नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन। क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य, जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन। नेपाली जनताको व्यवस्था बन्न सकेन। कानुनहरू नेपाली जनताका बन्न सकेनन्। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्। क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो। नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले।
हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गऱ्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गऱ्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गऱ्यौँ, सबै कम्युनिस्ट पार्टीहरूसँग बहस गऱ्यौँ, माओवादी पार्टीभित्रै पनि बहस गऱ्यौँ। नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भोगभोगै बसेको, हामीले डाँडा काँडा चढेको, नदी नाला तलेको हामी हो। हामी माओवादीहरू, हामी लडेर आएका हौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी कम्युनिस्टहरू, हामी सच्चा लोकतन्त्रवादीहरू, हामी देशभक्तहरू हौँ। हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्र होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामी यसले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि, हामी के चाहन्थ्यौँ? हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमा बसेर यो देशको नागरिक, यो 21औँ शताब्दीमा जनयुद्ध लड्ने, 21औँ शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवको साथ बस्न चाहन्थ्यौँ। हामीले गऱ्यौँ। तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्, अलिकति परिवर्तन भयो, गणतन्त्र आयो। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन, न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन। नेपाल देश स्वाधीन भएन। नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन, क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन। नेपाली जनताको व्यवस्था बन्न सकेन, कानुनहरू नेपाली जनताका बन्न सकेनन्, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्। क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो। नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले। हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गऱ्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गऱ्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गऱ्यौँ, सबै कम्युनिस्ट पार्टीहरूसँग बहस गऱ्यौँ, माओवादी पार्टीभित्रै पनि बहस गऱ्यौँ। जनतालाई अधिकार सम्पन्न नगरेसम्म हाम्रो सङ्घर्षलाई थाती राख्नु हुँदैन, हाम्रा जनताका योद्धाहरूलाई धोका दिनु हुँदैन, हाम्रा मान्छेहरूले कतै पनि अपमानित हुनुपर्ने स्थिति बन्न दिनु हुँदैन, बलिदान गर्ने मान्छेहरू रुएर हिँड्ने स्थिति बन्न दिनु हुँदैन। हामीले त्यति बेला भनेका थियौँ, तर परिस्थिति उल्टियो, क्रान्ति अधुरो भयो। त्यसैले नेकपाको जन्म भयो। नेकपा तपाईँहरूले बुझ्नुहोला, सयौँ कम्युनिस्ट पार्टी, दर्जनौँ कम्युनिस्ट पार्टीको बिचमा नेकपा मात्र एउटा यस्तो पार्टी हो जसले नेपालको सत्ता जनताको बनेन भनेर नेपालको राज्य जनताको बनेन भनेर, नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो, यो भ्रष्टहरूको हातमा गयो, यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। हामीले मिटर ब्याजीहरूको विरुद्धमा कारवाही चलायौँ। एनसेलले गरेको 72 अरब, 72.5 अरब करप्सनको विरुद्धमा नेकपा लड्यो, मानव तस्करहरूको विरुद्धमा नेकपा लड्यो, महिला बेचबिखन गर्नेहरूको विरुद्धमा नेकपा लड्यो, ललिता निवास बेचेर खानेहरूको विरुद्धमा नेकपा लड्यो, भ्रष्टाचारीहरूको विरुद्धमा नेकपा लड्यो। हामी लड्यौँ, प्रतिबन्ध लगायो र हामीले सोचेका थियौँ राज्यले कुरा सुन्छ भने हामी वार्ताको लागि तयार छौँ, तर यदि राज्य दमनमा आउँछ, हाम्रो कुमार पौडेल लगायत हाम्रा 2 दर्जन जति साथीहरूमाथि जब हमला भयो, हामीले घोषणा गरेका थियौँ यदि राज्यले गल्तीलाई स्वीकार्दैन भने, राज्यले आफ्ना कमी कमजोरी स्वीकार्दैन र दमनको भाषाबाट नेकपालाई तह लाउँछु भन्यो भने त्यसको जवाफ, इट्टाको जवाफ पत्थरले पाउँछ भन्ने कुरा हामीले घोषणा गरेका थियौँ र हामी लडेका थियौँ। आदरणीय जनसमुदायहरू, हामी लड्थ्यौँ। यो कुरा सबैलाई एक्का होस्। 17,000 मान्छेको बलिदानपछि आउने व्यवस्था यस्तै हो। 5,000 योद्धाहरू म सुन्दैछु यही सभामा पनि सयौँजना हाम्रा विगतका घाइते योद्धा कमरेडहरू यहाँ आउनुभएको छ, कमान्डरहरू, सदस्यहरू आज बिजोगको जीवन बिताउँदै हुनुहुन्छ। उहाँहरू हामी हेर्दैछौँ अपमानित हुँदा हुँदा कहिले काहीँबाट उटपटाङ एउटा गफ गर्ने अखडा, संसदमा समेत एउटा बलिदान गर्ने मान्छेहरूको खिल्ली उडाउने होइन धृष्टता गरिँदैछ। नेपालको संसदमा क्रान्ति गर्ने मान्छेहरूलाई, जनताको यो व्यवस्था ल्याउनको लागि बलिदान गर्ने मान्छेहरूलाई, जनताको पक्षमा रात दिन लड्ने, जेल पर्ने, हिरासतमा यातना बेहोर्ने, परिवारमा बेपत्ता खप्ने, बेपत्ता हुने मान्छेहरूलाई खिल्ली उडाउने कामहरू आज सुरु भएको छ। यो हामीले सोचेको हो। जसले परिवर्तन गरेको दण्डित हुनुपर्ने, जसले क्रान्ति गर्यो त्यो दण्डित हुनुपर्ने, जसले बलिदान गर्यो, जसले यो व्यवस्था ल्यायो, ल्याउनको लागि मर्यो, लड्यो, ऊ चाहिँ आज अपमानित हुनुपर्ने जो परिस्थिति बन्दैछ नि, यो केले गर्दा भयो? यो यही दलाल पुँजीपतिहरूको सत्ताले गर्दा भयो। हामीले राम्रोसँग बुझ्नुपर्छ, नेपाली जनताको सत्ता भइदिएको भए यो हालत हुन्थ्यो? एउटा सुकुम्बासीले आज पनि डोजरको त्रासमा बाँच्नु पर्थ्यो। एउटा भोको किसान आज हातमा डोरी लिएर फाँसीमा लट्किनु पर्थ्यो। एउटा महिला दिदीबहिनीहरू आज विदेशीको कोठरीमा गएर थुनिनु पर्थ्यो। एउटा नौजवान विद्यार्थी पढ्नको लागि विदेशतिर हानिनु पर्थ्यो। एउटा युवा जसले यो देश बनाउनु पर्थ्यो, यहाँ पहाड कन्तरामा बसेर पहाड फोड्नु पर्थ्यो, फाँटहरूमा काम गर्नु पर्थ्यो, त्यो मान्छे निराशा बोकेर विदेशतिर हानिनु पर्थ्यो? पर्दैन त्यो। यदि जनताको व्यवस्था हुन्थ्यो भने हेर्नुहोस् जनसमुदायहरू, मैले हाम्रो पार्टीमा भन्ने गरेको छु, हामीले भनेका छौँ, केन्द्रीय समितिमा हामीले भनेका छौँ, हाम्रो पार्टीमा छ पनि, यहाँ हामी सबै जुटेका छौँ। आदरणीय जनसमुदायहरू, युवा साथीहरू, हामीले देश छोड्नु हुँदैन। हामीलाई देशबाट लखेटेर हिजो सामन्तहरूले गाउँमा रजाइ गरे, आज देश लुटुवा लुटेरा दलालहरूले यो देशलाई कब्जा गर्न खोज्दैछन्। तपाईँले राम्रोसँग एकै राख्नुहोस्, भोकै मर्नुपर्छ यहाँ, भोकै बस्नु तयार हुनुपर्छ यो देशमा। हामी फेरि जेल बस्नु तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ, तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। यो देश दलालहरूको हातमा ढाकेर विदेश जानु हुँदैन। हामीले भनेका छौँ, हाम्रो पार्टी आज जनताको बिचमा लडिरहेको छ। यो यथार्थ हो, यो यथार्थ हो र यो बोकेर हामी यहाँ आउँदैछौँ र देशभरि हामी अपिल गर्दैछौँ। दलाल पुँजीवादी सत्ताले जित्यो, केही समय जित्यो। मान्छेले ठानेका थिए दलालहरूको हैकम नेपालमा चलिरहन्छ, दलालहरूले मनपरी गर्नेछन्, उनीहरूले सत्ता कब्जा गर्नेछन्, उनीहरूले ब्याङ्क कब्जा गर्नेछन्, उनीहरूले जमिन कब्जा गर्नेछन्, उनीहरूले सम्पत्ति कब्जा गर्नेछन्, उनीहरूले कलेज कब्जा गर्नेछन्, उनीहरूले युवाहरूको जीवन कब्जा गर्नेछन्, नेपालका जनताहरूको जीवनलाई कब्जा गर्नेछन् जो थियो त्यो भ्रम हो, त्यो भ्रम हो। तपाईँ हामी कोही पनि भ्रममा बस्नु जरुरी छैन। नेकपा छ यो देशमा, यो देशमा नेकपा छ भन्ने कुरा एक होस्। जनयुद्धदेखि लड्दै आएका नेता र कार्यकर्ताले भरिएको नेकपा छ यो देशमा। यो देशमा महिला, दलित, युवा, युवती साराको पक्षमा लड्न तयार भएको नेकपा छ यहाँ। यहाँ कोहीले पनि तपाईँ हामी चाहिँ निराश हुनु पर्दैन। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो साहस छ, हामीसँग दृष्टिकोण छ, हामीसँग आँट छ। त्यसैले यो व्यवस्था आज चलेको छ। यहाँ मान्छेहरू हामी सुन्छौँ, युवाहरूलाई देशबाट लखेट्ने, युवाहरूलाई देशबाट पलायन गर्ने जो प्रयत्न हुँदैछ नि, त्यसको विरुद्धमा नेकपा लड्दै लड्दै यहाँसम्म आएको छ। नेकपाको औचित्य आज साबित भएको छ। नेकपा किन बन्यो भन्ने कुरा यो देशमा साबित भएको छ। कम्युनिस्ट पार्टीहरूले पनि सायद सुनिरहेका होलान्, अरू देशका राजनीतिक शक्तिहरूले पनि सुन्नुपर्छ। म भन्छु सबै पार्टीमा इमान्दार मान्छेहरू अवश्य छन्, नेपालका लोकतान्त्रिक पार्टीहरूभित्र पनि होलान्, अरूभित्र पनि होलान्, तर सबैले सुन्नुपर्छ। नेपाली जनताहरूको व्यवस्था बनेको छैन, नेपाली जनताको राज्य बनेको छैन, त्यो सङ्घर्ष जारी छ, बनाउनै पर्छ। हामी छोडेर भाग्नु पनि हुँदैन। नेपालका राजनीतिक पार्टीहरूले देशको मैदान छोडेर भाग्ने होइन, जनताको बिचबाट हामी पलायन हुने होइन, अरूतिर भाग्ने पनि होइन। यहीँ बस्नुपर्छ, यही देशमा बस्नुपर्छ, जनताको बिचमा बस्नुपर्छ। सहरबाट, गाउँबाट, कलेजहरूबाट, किसानका फाँटहरूबाट, साहित्यका कलमहरूबाट, कविताहरूबाट, सबतिरबाट फेरि आवाज बुलन्द गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेपालमा नेकपाको औचित्य, महत्त्व, आवश्यकता जनताले साबित गरेका छन्, पुष्टि गरेका छन्। र हामी नेकपाको औचित्यसहित, शानदार औचित्यसहित 11 वर्षमा हामी प्रवेश गरेका छौँ र हामी अगाडि बढ्दैछौँ। आज देशको बारेमा यहाँ तपाईँहरूले सुन्नुभयो, हाम्रो प्रवक्ता कमरेडले पनि केही विषयहरू यहाँ राख्नुभयो अथवा वक्ता कमरेडले राख्नुभयो, गीतले पनि त्यही भन्छ। नेपालमा अहिले के छ? भ्रष्टाचारको एउटा चाहिँ महारोग, एउटा कोरोना भाइरस जस्तो फैलिएको छ। तपाईँले हेर्नुहोस् त, आज जहाँसुकै जानुहोस् न। हिजो राति म चाहिँ धादिङमा गाडी बिग्रेपछि एकजना हाम्रो चाहिँ व्यवसायिक साथीसँग कुराकानी गर्ने मौका मिल्यो। अथवा यस्ता हजारौँ पाइलै पछि तपाईँ सुन्न सक्नुहुन्छ। उहाँले सुनाउँदै हुनुहुन्थ्यो कि वाडा अध्यक्षदेखि, खानेपानीदेखि, त्यसपछि गएर समाज सुधारका समितिहरूदेखि, नगरपालिकादेखि, जिल्लादेखि केन्द्रसम्म पाइलै पछि जनताहरूमाथि अत्याचार छ। हिसाब किताब कसैले पेश गर्नु पर्दैन, देखाउनु पर्दैन। सानो सानो रकममा पनि भ्रष्टाचार छ। खानेपानीमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ, वनमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ। सानोदेखि लिएर ठुलोसम्म भ्रष्टाचार छ। काठमाडौँमा त तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ। भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा। यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ। भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला को को होला सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन। प्रष्टीकरण मात्रै छ आज। मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी, समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथनाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथनाम छ भन्नुहोस् न। एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन। अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन। सायद तिनका आमा बाउहरू उनले बुझेनन्, उनको एड्स रोगीबाट जन्मेका बच्चाहरू हुन् यिनीहरू।
तर तिनीहरू ढङ्गका ठुलो ठुलो पिट्छन्, मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई, भन्नुहोस् न। तिनका आँखा फुल्लिएका छन्, तिनका गाला फुल्लिएका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती चाहिँ हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा कुदा जस्तो लाग्छ, भन्नुहोस् न। त्यत्तिकै के हो हो होइन। किसानहरू, म तपाईँहरूलाई अब अपिल गर्न चाहन्छु, नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यमवर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ। कहिलेकाहीँ गल्तीले पनि ठुला ठुला तपाईँका चाहिँ के हुन्छ भने बलिदानहरू हुन्छन्, ठुला ठुला त्यागहरू गर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनु पर्छ, राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण, एमसिसी पास भयो, एमसिसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको फुट्दै त लड्दै थियो जनताहरू, तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसिसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला होइन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्र होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ, यहाँ सामानहरू भित्रिरहेका छन्, के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसिसी पछि एसपिपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँचो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसिसीलाई पास गर्ने अनि बिआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बिआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बिआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ। यही मञ्चबाट, भ्रिकुटी मण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ, यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढाल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए? हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ, यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै व्यक्ति विशेषलाई दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, 3 बुँदे सहमति भयो। 3 बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो 3 बुँदे सहमति भएको। तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा 3 बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, 3 बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइन, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्। ती चाहिँ सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने 3 बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, 3 बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्, त्यो कुरा सम्भव छैन। हामीले के भनेका छौँ भने केपी ओलीजी, तपाईँसँग 3 बुँदे भएको लागू गर्नुहोस्। हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को हो तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले एका राखिराख्नु होला। नेकपा हो यो देशमा काठमाडौँको सडकमा राता झन्डाहरू फहराएका छन्, ठुला हात्ती पार्टी हौँ भनेर यो हाम्रो चुनौती हो। हाम्रो नेकपा आज देशभरिबाट होइन, यहाँ काठमाडौँमा हाम्रो चाहिँ यो बागमती प्रदेशका साथीहरू विशेष त 3टा जिल्लाको सहभागिता हो। यहाँ काठमाडौँको गल्लीहरूमा, सडकमा मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, यहाँका स्थानीय जनता नेवार आउँदैछन्, तामाङहरू आउँदैछन्। हामी सबै प्रदेशमा पुग्दैछौँ। एउटा लहर जनतालाई हामी अपिल गर्छौँ, नेकपा अगाडि बढ्छ, नेकपासँग त्यो क्षमता छ, हामी त्यसरी बढ्न चाहन्छौँ। यदि त्यसो गरिँदैन भने यो कसैलाई पनि हाम्रो धम्की पनि होइन, तर इमान्दार बन्नुहोस् न, इमान्दार बन्नुहोस्। हाम्रो सरकारलाई, राज्यलाई, राज्यका निकायलाई, अदालतलाई, सबैलाई हाम्रो चाहिँ यो तपाईँहरूलाई सुझाव छ, तपाईँहरू इमान्दार बन्नुहोस्, राम्रोसँग एक राख्नुहोस्। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु छ भने त्यो कल्पना हो, त्यो कहिले पनि सफल हुने छैन। त्यसैले इमान्दारीपूर्वक 3 बुँदेलाई लागू गरियोस्, हाम्रो यो कुरा छ। सँगसँगै हाम्रो अर्को कुरा पनि छ, नेपालमा आज कम्युनिस्टहरूलाई समाप्त पार्ने ठुलो डिजाइन छ। कम्युनिस्ट कम्युनिस्टलाई भिडाउने, माओवादी माओवादीलाई भिडाउने, देशभक्त देशभक्तलाई भिडाउने, समाजवादी समाजवादीलाई भिडाउने र देशमा साम्राज्यवादीहरूले कब्जा गर्ने या दलालहरूलाई हाबी गराउने ठुलो षड्यन्त्र छ।
त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेकपा माओवादी धाराहरूको बीचमा एकता गर्न तयार छ, तयार छ। योमा कुनै तपाईँ हामी चाहिँ हिचकिचाउनु पर्ने कुरा छैन। हामी सबै माओवादी धाराहरूलाई समीक्षा गर्नुहोस्, सबैले समीक्षा गर्नुहोस्, तर कसको विचार सही हो, कसको नेतृत्व सही हो, कसले अगाडि बढाएका विषयहरू जनताका हुन्, को लगातार लडेको छ, कसले दुःख गरेको छ। हाम्रो त 15 जना कमरेडहरूको रगत एकीकृत जनक्रान्तिमा बगेको छ। दर्जनौँ साथीहरू घाइते हुनुहुन्छ, कसको लागि? हाम्रो लागि होइन, सुकुम्बासीको लागि, मिटर ब्याजे पीडित जनताको लागि, मजदुरको लागि, दिदीबहिनीको लागि, दाजुभाइको लागि, सुकुम्बासीको लागि हामी लडेको हो। हामी लड्दै पनि छौँ, यहाँसम्म हामी आएका छौँ। त्यसैले माओवादी धाराको बिचमा एउटा फराकिलो छलफल होस्, हुनुपर्छ। कसैमा कोही गएर विलय हुने होइन। हामीले भनेका छौँ माओवादी आन्दोलनमा फेरि एउटा बहस हुन्छ, बहस गर्नै पर्छ। गाउँ गाउँमा जाँदाखेरि हामीले सुनेका छौँ, हरेक जनताले हामीलाई सुझाव दिएका छन्, मिल्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी फेरि गर्दन थाप्न तयार छौँ भन्ने जनताहरू छन्, गाउँ गाउँमा छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, देशको पक्षमा लड्नुहोस्, हामी जे पनि गर्न तयार छौँ भन्ने जनता हामीले सुनिरहेका छौँ। त्यसैले हाम्रो भनाइ के छ भने प्रयोगहरू भएका छन्, नेताहरूले प्रयोग गर्ने मौका पाउनुभएको छ, विभिन्न ढङ्गले प्रयोग गर्नुभएको छ, को सफल को असफल नेपाली जनताहरूले हेरिरहेका छन्। त्यो स्थितिमा हामी भन्न चाहन्छौँ कि एउटा खुल्ला बहससहित नेपालका माओवादीहरू एक हुने बेला आएको छ। पुराना अग्रज नेताहरूलाई हाम्रो आग्रह छ, तपाईँहरूले पाउनुभयो, तपाईँहरूले गर्नुभयो, हाम्रो सम्मान पनि छ, तर यो देशलाई हामी एउटा चेन्ज गर्न चाहन्छौँ। हाम्रो मुटुमा, हाम्रो दिमागमा, हाम्रो रगतमा नेपाल छ, नेपाल, नेपाली जनताहरू छन्। एकचोटि हामी नेपाली जनताको सेवा गर्न चाहन्छौँ, नेपाल देशको सेवा गर्न चाहन्छौँ। यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। दोस्रो कुरा कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदा यहाँसम्म आउँदा अहिले सबैतिर समाजवादको बहस छ, माओवादी पार्टीहरूसँग समाजवादको बहस चलिरहेको छ। र म भन्छु कि नेपालका सबै कम्युनिस्ट पार्टीहरूले समाजवादको बारेमा सोचुन्, छलफल होस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काउन सकिन्छ कि सकिँदैन, एउटा बहस गरौँ। बहस गर्न हामी तयार छौँ, मिल्नै पर्छ, हामीलाई जरुरी छैन, तर हाम्रो नेकपा चाहिँ तयार छ यो देशलाई समाजवादी बनाउनको लागि, यो देशका जनतालाई समाजवादका नागरिक बनाउनको लागि, आफ्नो खुट्टामा उभिएका स्वाभिमानी नागरिक बनाउनको लागि नेकपा तयार छ। सबै पार्टीहरूसँग खुल्ला बहस गरेर कम्युनिस्ट समर्थक 65% जनतालाई नेतृत्व गर्नको लागि, 65% कम्युनिस्ट समर्थक जनतालाई विश्वास दिलाउन जुनसुकै मूल्य चुकाएर पनि एउटा जनतालाई आशावादी बनाउन नेकपा तयार छ। त्यसको लागि पनि हामीले भनेका छौँ। त्यो मात्र होइन, दलाल पुँजीवादको विरुद्धमा समाजवादीहरू पनि एक हुने बेला भएको छ। बाबुराम भट्टराई, उपेन्द्र यादव या तपाईँको चाहिँ महेन्द्र यादव लगायत जति पनि समाजवादी, अशोक राई, समाजवादी धाराका शक्तिहरूसँग हामी खुल्ला बहस गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, हामी काङ्ग्रेससँग पनि बहस गर्न चाहन्छौँ। दलाल पुँजीवाद नेपालमा असफल भइसक्यो, यो व्यवस्था चल्दैन। तपाईँले जति रङरोगन गर्नुहोस्, जति यसलाई सिँगार पटार गर्नुहोस्, जति ठिक छ भने तपाईँ दाबी गर्नुहोस्, यो भ्रष्टहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो, यो मुठीभर मान्छेको व्यवस्था हो, यो जनताको व्यवस्था होइन। त्यसैले यो व्यवस्थालाई बदल्नको लागि नेपाली काङ्ग्रेसले पनि सोचोस्, सोच्नुपर्छ। हामी सबै समाजवादीहरूसँग सहकार्य गर्न पनि तयार छौँ, तर सँगसँगै हामी के हो भने देशभक्तहरूसँग पनि, जसले देशलाई माया गर्छन्, नेपाली सेनाभित्र, नेपाल प्रहरीभित्र, कर्मचारीभित्र, उद्योग व्यवसायभित्र जति पनि हुनुहुन्छ देशलाई माया गर्ने, हामी सबैसँग मिलेर जान तयार छौँ। तर एउटा कुरा के हो भने नेपालमा दलाल पुँजीवादी सत्ता चल्न सक्दैन। यो जति रहन्छ नि, यो व्यवस्था जति रहन्छ तपाईँले हेर्दै जानुहोस्, हरेक वर्ष नेपाली जनताको टाउकोमा ऋण थपिँदै जाने हो, भ्रष्टाचार थपिँदै जाने हो, दलाल थपिँदै जाने हुन्, साम्राज्यवादी हस्तक्षेप थपिँदै जाने हो, जनताले झन् धेरै दुःख पाउने स्थिति आउँछ। त्यसैले हाम्रो आग्रह के छ भने यो व्यवस्थालाई हामीले परिवर्तन गर्न जरुरी छ। परिवर्तनको लागि सबै माओवादीहरू एक भौँ। यसको निकास समाजवाद, नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ। विगतको 20औं शताब्दीको जस्तो समाजवाद पनि होइन।
एउटै पार्टीले चलाउने समाजवाद पनि होइन। नेपाली जनताहरू अधिकार सम्पन्न हुने, नेपालका मान्छेहरू खुसी हुने, देशमै रमाउने त्यो खालको समाजवादी व्यवस्था हो। त्यसको लागि हामीले के भनेका छौँ भने सबै कम्युनिस्ट शक्तिहरूसँग, माओवादी शक्तिहरूसँग, त्यसपछि गएर देशभक्त शक्तिहरूसँग सहकार्य गर्न नेकपा तयार छ। नेकपा कुनै पनि मूल्यमा साँगुरो सोचाइबाट बढ्दैन। यो खुल्ला खुल्ला हृदयका साथ, खुल्ला छातीका साथ देशको हितको लागि गर्न तयार छ, अगाडि बढ्न तयार छ।